Hello everyone, welcome back and you are watching Miss Neha Vlog. दराजबाट मगाएको सामान पनि आइपुगेको छैन होइन, अब कहिले आउँछ त्यो चाहिँ अब हेर्नै पर्छ होइन। अनि त्यसपछि के भन्छ, अब म चाहिँ आउटिङ हुनु लागेको छु होइन, बर्थडे पनि आउँदैछ, एडभान्समा घुमिराख्नु पऱ्यो होइन। अब भोलि पानी पर्न सक्छ, आज चाहिँ पानी रोकिएको छ, हल्का हल्का आशाको किरणहरू जागेका छन् होइन, हल्का घाम लागिरहेको छ। अब let's see बाहिर चाहिँ के कस्तो हुन्छ। भरे कति बजीदेखि वेदर हेर्दाखेरि चाहिँ 2 बजीदेखि पानी पर्ने भनेर देखाइरहेको छ मेरोमा चाहिँ नि। अब हेरौँ, अहिले 12 बज्यो, 12:05 भयो। अब भरे अब के भरोसा होइन वेदरको, मैले भने नि भरोसै हुँदैन वेदरको, त्यही भएर अहिले म आउटिङ हुन लागेको छु। Let's hope आजको दिन राम्रै होस्। मौसम यस्तो छ होइन, अनि भालेहरू चाहिँ यसरी यहाँ पुरै काटी खाने बेला भएको छ भालेहरू। अनि आजको मौसम चाहिँ यस्तो दामी भएको छ होइन, after 2-3 days of rainfall एकदमै क्लियर भएको अवस्था छ मेरो घर साइडमा चाहिँ होइन, मेरो एरियामा चाहिँ। अब अरूकोतिर चाहिँ थाहा भएन, तर अहिले एकदमै एकदमै अब ज्यादा घाम लागेको पनि राम्रो होइन रहेछ, ज्यादा पानी परेको पनि राम्रो होइन रहेछ। तर आज चाहिँ धेरै पछि लुगा पनि धुनु पाइयो होइन, लुगा पनि मजाले भरैसम्ममा त लुगा पनि सुक्ने छ। अनि ठ्याक्क आउटिङ भएर आइन्छ, के के गरिन्छ है त। अब यो भाले चाहिँ यस्तो दामी घुरिरहेको छ होइन। यी अब पोथी पनि आयो, अब भाले र पोथीको यहाँ के चमत्कार हुँदो रहेछ हेरिदिउँ न त, हेरिदिउँ न त। ए यिनीहरू त रोड एक्सटेन्ड हुँदैछ है पूर्वको। चेतना सिमसार।
यताको लागि चाहिँ साह्रै राम्रो है, टाइम पास होइन।
कन्स्ट्रक्सन।
अब क्या छिटो ल्याइसकेको रहेछ यहाँ त, हेर न। हो यसरी गर्नुपर्ने हो क्या धरानको पनि, हेर त होइन।
एकदमै बाटो
छिटो क्या,
ठुलो बाटो एक्सटेन्ड गरेर एकदम राम्रो गरे।
धरानको चाहिँ सबै सुरुमै भत्काएर होइन,
त्यो हो यसरी ल्याउनु पनि तिनीहरूलाई आइडिया भएन
नभएको क्या आइडिया, चुतियाहरू त्यस्तोहरू क्या।
सबैतिर आज चाहिँ एकदम राम्रो मौसम भइरहेको रहेछ। आकाशै उडेको भइरहेको।
तल अन्डरग्राउन्ड छ।
देखिन सबले। आया, दमकको भाटभटेनी चाहिँ आइपुगेँ, तर डेन्जर गर्मी रहेछ, डेन्जर। आजको घाम चाहिँ यसरी लागिरहेको छ, अति डेन्जर गर्मी भएछ, धरानमा भन्दा पनि धेरै गर्मी। त्यही भएर कालो लुगा लगाएर आएको त डेन्जरै। ल, सपिङ गरेर पनि निस्कियौँ होइन, सकेको। अनि त्यसपछि अब एक झलक कस्तो मजाको हावा आयो क्या अहिले चाहिँ नि होइन। अनि अब यहाँको पानी चाहिँ घरिघरि मात्रै खोलिदिनु हुँदो रहेछ। अनि अहिले चाहिँ यस्तो पहेँलो फुलहरू होइन, अनि त्यसपछि यहाँ चाहिँ एकदमै मिठो मिठो हावा आयो अहिले चाहिँ होइन। अनि अघि चाहिँ एकदमै त्यो यहाँ अरू ठाउँको भन्दा पनि यहाँ चाहिँ अलिकति एकदम खुल्ला चाहिँ खुल्ला, तर त्यो सामानहरू नभएको जस्तो होइन, त्यो कस्तो टाइपको खुल्ला, तर उता भित्र जाँदाखेरि चाहिँ कस्तो त्यो हुन्छ नि कन्जस्टेड क्या, त्यस्तो टाइपको रहेछ। अनि दाइ, यहाँको पानी चाहिँ किन नखोलिदिनु भएको? यहाँको पानी चाहिँ किन नखोलिदिनु भएको अहिले? माथिबाट हो खोल्नुपर्ने? उहाँहरूलाई सोधेको होइन, उता भित्रबाट खोलिदिनु हुँदो रहेछ पानी चाहिँ एकदमै। होइन होइन, भयो। अनि यहाँको पानी नखोल्दा चाहिँ अलिकति अलिकति अर्कै देख्ने रहेछ क्या, के भन्छ त्यो, शीतल नदेख्ने रहेछ। सो अब यहाँबाट पनि गर्मी प्लेसबाट पनि अब लाग्यो घर। यस अरू भाटभटेनी भन्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो तपाईँलाई अरू भाटभटेनी भन्दा चाहिँ? त्यो कन्जस्टेड क्या त्यो। अब हामी
नरिवल खाऊँ न।
ए हो, लाग्यो भनेको त। अब हामी यही भाटभटेनीको यो गर्दै नरिवलको पानी खान्छौँ होइन। सो जे होस्, अब अरू ठाउँको भन्दा चाहिँ भाटभटेनी चाहिँ त्यही हो, अलिकति डिफ्रेन्ट कन्जस्टेड टाइपको, केही सामानहरू नपुगेको नपुगेको जस्तो टाइपको थियो होइन। अब हामी नरिवल पानी खान्छौँ। यही नरिवल। यहाँ धनकुटाको जुस, धनकुटाको उखुको जुस पाइन्छ होइन। म चाहिँ यहाँ उखुको जुस खानु बसिरहेको थिएँ। ए, उखु होइन, आया नरिवलको खाने नि।
दुईटा।
पानी खाने।
यो खाँदा हुन्छ? खाँदा हुन्छ है?
यहीँ। नरिवल जुस, ए, नरिवलको पानी आयो है। मिठो रहेछ। यो खानु हुने भएको रहेछ नि त, हल्का हल्का है दाइ?
मिल्छ त।
मिठो रहेछ है।
तर राम्रो।
नरिवलको पानी चाहिँ मिठो छ। टेस्ट त ठिकै छ, मनपर्ने रहेछ एकदम।
नरिवलको जुस र उखुको जुसले मलाई एकदम प्रसन्न पार्यो। तपाईँहरू पनि यो दमक आउँदाखेरि दमकमा को यो जङ्गल चियाबारीमा खानुहोस्। यहाँ बाटो बनाउँदैछ। यो बाटोले गर्दा निकै फरक यहाँ माहौल बनेको छ र हाम्रो काम सक्दै हामी अब फेरि पश्चिमतिर लागेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, बाटो फराकिलो बन्दैछ।
चियाको बोटैमा मुना पलाए झैँ सानो मनमा माया पलायो। ओके, सो आज चाहिँ मैले चाहिँ भाटभटेनी गएँ होइन, दमकको भाटभटेनी गएँ। अनि त्यसपछि के भन्छ, मैले बर्थडेको सपिङ चाहिँ गरेँ होइन। तर मैले के गरेँ भन्दा बर्थडेमा लगाउनुको लागि योपालि मेरो बर्थडे एकदम सिम्पल तरिकाले हुनेवाला छ, किनभने अलिक एज पनि भयो नि त होइन। सो बच्चाहरूको अब रेगुलर बर्थडे बर्थडे थियो नि त योपालि होइन, मेरो अनि मेरो छिमेकीको। अनि सो बर्थडे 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 गएँ। अनि त्यसपछि अब मेरो पनि मन त आयो बर्थडेको। सो म चाहिँ नि सिम्पल तरिकाले बर्थडे मनाउने भनेर सिम्पल, जे होस् सिम्पल लुगा किनेको छु। तर कस्तो छ भनेर चाहिँ त्यो चाहिँ म चाहिँ तपाईँहरूलाई बर्थडेमा नै देखाउँछु है। त्यही भएर मैले किनेको भिडियोहरू पनि गरिनँ। सो के किनेँ भनेर चाहिँ म त बर्थडेमा लगाएर नै तपाईँहरूलाई मैले यो किनेँ भनेर देखाउँछु। सो आजलाई चाहिँ नि लुगा किनेँ होइन। अन्त यस्तो डेन्जर गर्मी, गर्मी त भन्नै नपरोस् होइन, यो धरानको गर्मीभन्दा पनि डेन्जर। तर आजको वेदर चाहिँ नि पानी पर्छ भनेर देखाइरहेको थियो वेदर उयोमा हेर्दाखेरि चाहिँ नि, तर पानी चाहिँ नि परेन, सबैतिर पानी चाहिँ नि परेन। तर त्यही हो, गर्मी चाहिँ यहाँभन्दा खतरा थियो, खतरा है। अनि त्यही भएर तपाईँहरूलाई मैले यति अपडेट चाहिँ गराएको, मैले के किनेँ भनेर। So 27 June is my birthday, so watch it है त। Thank you for watching and keep loving me. Do subscribe and if you like my video, please share it, comment down and अब के के तपाईँहरूलाई हुन्छ नि, यस्तो गर्नु उस्तो गर्नु भनेर पनि मलाई सजेस्ट गर्नु होला प्लिज। मलाई केही पनि आउँदैन क्या यो। अब त कति 1-2 महिना नै भइसकिसक्यो, अब त पुरानो हुनुपर्ने, तर पनि मलाई कस्तो स्टिल अहिलेसम्म के गर्ने कस्तो गर्ने, अरूको भिडियो हेर्दा त कस्तो इजी देखिरहेको हुन्छु नि त होइन। सो प्लिज मलाई सजेस्ट गरिदिनुहोस्, मलाई सिकाइदिनुहोस्, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर है। म okay, thank you, bye bye.